कर्पूर गौरम करुणावतारम संसार सारम भुजगेन्द्रहारम सदा वसन्तम हृदयारविन्दे भवम भवानी सहितम नमामि। कपूर जस्ता गोरा वर्ण हुनुभएका, सर्पको माला लगाउने र यो विश्व ब्रह्माण्डलाई एकत्रित गराउँदै आफ्नो लय स्वरूपमा फर्काउन सक्नुहुने उनी साम्ब सदा शिवजी हुनुहुन्छ। त्यस्ता साम्ब सदा शिवजीमा शत नमन गर्दै ज्योतिष संसार टिभी अन्तर्गत दैनिक राशिफलको पर्खाइमा बस्नुभएका तमाम आदरणीय दर्शक महानुभावमा हार्दिक स्वागत तथा न्यानो अभिवादन गर्न चाहन्छु। दर्शक महानुभाव, सदा चाहिँ आज पनि दैनिक राशिफल लिएर यहाँहरूकै घर आँगन, चोटाकोठा अनि यहाँहरूकै सामाजिक सञ्जाल मार्फत मोबाइल सेटमा उपस्थित भइसकेको छु। आउनुहोस्, कार्यक्रम शुभारम्भ गरौँ आजको पञ्चाङ्गबाट। आज 2083 साल वैशाख 28 गते सोमबार, तदनुसार 11 मे 2026 नवमी तिथि 13 घडी 14 पला उपरान्त दशमी तिथि प्रारम्भ हुनेछ। शतभिषा नक्षत्र 40 घडी 0 पला उपरान्त पूर्व भाद्रपद नक्षत्र प्रारम्भ हुनेछ। योग भवकरण आज बिहान सूर्योदय 5 बजेर 20 मिनटमा भयो भने सूर्यास्त साँझ 6 बजेर 42 मिनटमा हुनेछ। आज सोमबार, चन्द्रमा कुम्भ राशिमा। यो त भयो आजको पञ्चाङ्ग। अब लागौँ आजको राशिफलतर्फ। आत्मविश्वास र काममा ऊर्जा बढेर जाने देखिन्छ। लामो समयदेखि रोकिएका कामहरू पुनः सञ्चालनमा आउनेछन्। खर्चमा कटौती भएर जानेछ। पारिवारिक साथ सहयोग र सद्भावले नयाँ कार्यको थालनी हुने देखिन्छ। वृष राशि, व्यर्थैमा झै झगडाको सामना गर्नुपर्नेछ। लामो समयदेखि गरिरहेको काममा बाधा अडचन आउन सक्ने सम्भावना प्रबल मात्रामा बढेर गएको छ। स्वास्थ्यमा उतार चढाव आउनेछ। आजको दिन विश्वास गरेका साथीभाइबाट धोका पाइनुले मानसिक तनाव बढेर नजाला भन्न सकिँदैन। मिथुन राशि, अधुरा काम पुरा हुनुका साथसाथै नयाँ काम पाइने योग छ। नयाँ सम्बन्धहरूमा विस्तार भएर जानेछ। व्यापार व्यवसायबाट मनज्ञ लाभ लिन सकिनेछ। सञ्चार क्षेत्रमा अगाडि बढिनुका साथसाथै प्रेमी प्रेमिकाबीच माधुर्यता छाउनेछ। भोज भतेरमा सामेल हुने अवसर जुट्नेछ। कर्कट राशि, घर परिवारमा आनन्दत्वको अनुभूति गर्न सकिनेछ। आर्थिक क्षेत्रमा सुधार भएर जानेछ। लामो समयदेखि चल्दै आएको वाद विवादको अन्त भएर जानेछ। धार्मिक कार्यमा सहभागी हुने अवसर जुट्नेछ। सकारात्मक सोच बढेर जानुका साथसाथै प्रेम गर्ने अवसर जुट्नेछ। सिंह राशि, अधुरा काम पुरा हुनुका साथसाथै नयाँ काम पाइने योग छ। अनावश्यक रूपमा खर्चमा कटौती हुने देखिन्छ। स्वास्थ्यमा सुधार भएर जानेछ। सौन्दर्यतामा मन जानुका साथसाथै काममा नेतृत्वदायी गर्ने क्षमता बढेर जानेछ। धार्मिक तीर्थस्थलहरूको भ्रमण गर्नुले मनमा खुसी छाउनेछ। कन्या राशि, अध्ययन अध्यापनमा सफलता प्राप्त गर्न सकिनेछ। मेहनतको परिणाम राम्रै प्राप्त गर्न सकिने योग छ। सहकर्मी साथीभाइबाट प्राप्त सरसहयोगले रोकिएका कामहरू पुनः सञ्चालनमा आउनेछन्। आजको दिनमा मिष्टान्न भोजनको अवसर जुट्नेछ। प्रेम गर्ने अवसर मिल्नेछ। तुला राशि, सामाजिक क्षेत्रमा उच्च मूल्याङ्कन गर्दै सबैको साथ सहयोग र सद्भाव प्राप्त हुने देखिन्छ। नयाँ सम्बन्धमा सुधार भएर जानेछ। आकस्मिक रूपमा धनलाभ मिल्नुका साथसाथै प्रेमी प्रेमिकाबीच माधुर्यता छाउनेछ। आजको दिन नयाँ वस्त्रको समेत प्राप्त हुने हुनाले मनमा खुसी छाउनेछ। वृश्चिक राशि, व्यर्थैमा झै झगडाको सामना गर्नुपर्नेछ।
धैर्य र चातुर्यताले गर्दाखेरि पनि काममा केही विलम्ब हुन सक्ने सम्भावना प्रबल मात्रामा बढेर गएको छ। गोप्य योजनाहरू छताछुल्ल हुने देखिन्छ। आर्थिक पक्षमा केही बाधा अडचनहरू आउनुका साथसाथै कृषि तथा चौपाईबाट घाटा बेहोर्नु पर्ने योग छ। आजको दिनमा स्वास्थ्यमा केही उतार चढाव आउनेछ। मकर राशि, जिम्मेवारीपूर्वक काममा अगाडि बढ्न सक्ने सम्भावना प्रबल मात्रामा बढेर गएको छ। आजको दिन अनुशासन र मेहनतले सबैको प्यारो र विश्वासिलो भइनेछ। पुराना फसेका धनहरू उठ्न सक्ने सम्भावना प्रबल मात्रामा बढेर गएको छ। दाजुभाइको साथ सहयोग र सद्भावले मनमा खुसी छाउनेछ। कुम्भ राशि, माफ गर्नुहोला, मकर राशि, अधुरो काम पुर्याउनुका साथसाथै नयाँ काम पाइने योग छ। जिम्मेवारीपूर्वक काममा अगाडि बढिनेछ। आजको दिन रोकिएका कामहरू पुनः सञ्चालनमा आउनेछन्। दाजुभाइबाट साथ सहयोग र सद्भाव प्राप्त नहोला भन्न सकिँदैन। आजको दिन काममा केही साथ सहयोगले गर्दा सफलता प्राप्त हुने देखिन्छ। खोज भतेरमा सामेल हुने अवसर जुट्नेछ। कुम्भ राशि, नयाँ योजनाहरू पुनः सञ्चालनमा आउनेछन्। मित्रताहरूको साथ सहयोग र सद्भावले रोकिएका कामहरू सजिलै सम्पन्न गरिनेछन्। सामाजिक क्षेत्रमा अग्रसर बनिनुका साथसाथै सबैको प्यारो र विश्वासिलो पाइनेछ। खोज भतेरमा सामेल हुने अवसर जुट्नेछ। अन्तमा मीन राशि, पारिवारिक साथ सहयोग र सद्भावले मनमा उत्साह बढ्नुका साथसाथै सानो प्रयासले पनि आर्थिक क्षेत्रमा सुधार भएर जानेछ। स्वास्थ्यमा केही उतार चढाव आए तापनि दिनको उत्तरार्धमा केही सुधार भएर जानेछ। मनमा शान्त र सकारात्मक भावना जागृत हुने योग छ। मिष्टान्न भोजनको अवसर जुट्नेछ। हस्त दर्शक महानुभावहरू, यो भयो तपाईँहरूको आजको राशिफल। राशि एउटा मार्ग निर्देशक मात्रै हो। राशिलाई भन्दा पनि आफूले गरेको काम र मार्ग निर्देशकले दिएको मार्ग निर्देशकतालाई अवलम्बन गर्दै अगाडि बढ्नुभयो भने पक्कै पनि सफलतामा पुग्न सक्नुहुनेछ। हस्त यिनै जानकारीका साथसाथै हेरेर र सुनेर साथ दिनुभयो सम्पूर्णलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्दै म कार्यक्रम प्रस्तोता ज्योतिष पण्डित प्रमोद भट्टराई पनि आजको यो कार्यक्रमबाट बिदा हुन्छु। यहाँहरूको हर पल हर समय शुभ रहोस्, मङ्गल होस्। हस्त नमस्कार, शुभ प्रभात।